ल, सबै साथीहरू आइसक्नुभयो जस्तो लाग्यो।
8
आदरणीय पत्रकार साथीहरू, म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण प्रेस कर्मी साथीहरूलाई एन्फाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
1 6 8
विशेष त यो सेप्टेम्बरको विन्डो अन्तर्गत चाहिँ हामीले हाम्रो राष्ट्रिय टिमलाई यो बिजी बनाउने अथवा म्याच अनुभवहरू बढीभन्दा बढी दिलाउने अथवा एउटा एक्सपिरियन्सको हिसाबले गर्ने उद्देश्यले हामीले नेपाल र बङ्गलादेश बिचको एउटा इन्टरनेसनल एउटा फ्रेन्डली जुन विन्डो छ त्यो अन्तर्गत हामीले एउटा टुर्नामेन्ट आयोजना गरेको छौँ।
127 3 5 160 160 अनि दुईवटा 8।
त्यही टुर्नामेन्टको क्रममा बढीभन्दा बढी प्रचार प्रसार लगायत दर्शकहरूलाई खेल मैदानसम्म आउने इन्भाइरोमेन्ट बनाइदिन अथवा खेलको प्रचार प्रसारको लागि अथवा एउटा न्युज मार्फत चाहिँ सम्पूर्ण नेपाली फुटबल फ्यानहरूमा सूचना पुगोस् भन्ने उद्देश्यले हामीले आजको यस प्रेस वार्ता छलफल राखेका छौँ। र मसँग एउटा प्रेस विज्ञप्ति छ र सर्वप्रथम हामीसँग हाम्रो एन्फाका कमिसन डाइरेक्टर सञ्जीव मिश्रजी पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो एडी रिलिज जुन ब्रोडकास्टिङको हाम्रो पार्टनरसिप हुनुहुन्छ साशङ्क पोखरेल जो एडी रिलिजको निर्देशक हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र उहाँसँग केही जोडिएको विषयहरू त्यो विषयमा चाहिँ उहाँले भरे आफ्नो कुराहरू केही रहेमा राख्नुहुनेछ र कमिसन सम्बन्धी केही विषयहरू रहेमा सञ्जीवजीले यहाँलाई जानकारी गराउनुहुनेछ र नीतिगत विषयहरूमा एन्फाको विषयहरूमा म यहाँहरूलाई चाहिँ जानकारी गराउनेछु। र साथीहरू, म अब यो प्रेस विज्ञप्ति पढ्न गइरहेको छु र यहाँहरूलाई पनि उपलब्ध भएको होला र नभएमा पनि हाम्रो शैलेन्द्र भाइले उपलब्ध गराइदिन अनुरोध गर्दछु। र मिति 82 भदौ 16 गते प्रेस विज्ञप्ति। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नेपाल बङ्गलादेशको राष्ट्रिय फुटबल टोलीबीच यही सेप्टेम्बर 6 र 9, 6 र 9 तारिखमा दशरथ रङ्गशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुँदैछ। यस खेलका लागि एन्फाले तीव्र रूपमा तयारी अगाडि बढाइसकेको छ। प्रतियोगिताको मार्केटिङ डिजिटल अधिकार एडी रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिसकिएको छ भने खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीबाट प्रसारण हुनेछ। दुवै खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। टिकट दर भिआइपी प्याराफिटतर्फ 1000 र सामान्य प्याराफिटतर्फ 500 निर्धारण गरिएको छ। बङ्गलादेशको राष्ट्रिय टोली सेप्टेम्बर 3 तारिखमा नेपाल आइपुग्ने पनि जानकारी गराउँछु। टोलीलाई अभ्यासका लागि भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासल स्थित च्यासल रङ्गशालाको मैदान व्यवस्था गरिएको छ। यस खेलको अनुमानित बजेट यहाँ अलिकति के मिसप्रिन्ट भएकोले त्यसलाई करेक्सन गर्न पनि म अनुरोध गर्छु। 1,27,58,168 रुपियाँ रहेको छ। एन्फाले यी अन्तर्राष्ट्रिय खेलहरूलाई सफल र भव्य बनाउन सम्पूर्ण पत्रकार साथीहरूको सहयोग र साथको अपेक्षा गरेको छ। धन्यवाद। र यहाँहरूको केही जिज्ञासाहरू रहेमा म त्यसलाई क्लियर गर्ने प्रयास गर्नेछु।
यो एउटा टिकेटिङ यसपालि एन्फाले राख्ने निर्णय गर्नुभएको छ होइन, योभन्दा अगाडि अरूलाई दिँदै गएको थियो, यो एन्फाले नै राख्नुको कारण चाहिँ के हो?
अब यो खास चाहिँ एउटा त टिकटिङको जुन हामीले अब सूचना निकाल्ने एउटा प्रक्रियाहरू लगायत त्यसको टेन्डरिङ टाइमहरू यो सबै कुराले गर्दाखेरि फेरि एउटा यो फ्रेन्डली म्याच मात्रै भएको हिसाबले यो धेरै प्रक्रियाहरू गर्नुपर्ने भएकोले जुन एन्फासँग एउटा टिम छ होइन, यो टिमको हिसाबले चाहिँ एन्फाले आफ्नो निर्णयमा पनि टिकटिङ चाहिँ एन्फाले आफै नै बिक्री गर्ने भन्ने जुन निर्णय छ त्यही निर्णयको आधारले नै हामीले फेरि पहिलाको टिकट बेच्ने हाम्रो प्रक्रियामा के देखियो भने हामीले एउटा एग्रिमेन्ट गरेको हुन्छौँ, त्योभन्दा बढी टिकट जाने अथवा त्यसको अनुगमन गर्नुपर्ने धेरै समस्याहरू आइरहेको हुनाले एन्फाले पनि आफै बेचेपछि त एउटा यो सुरक्षा अथवा जुन अहिले नयाँ परिस्थितिमा यो मैदानको जुन अहिले यो प्याराफिटको जुन एउटा दर्शकहरू आँट्ने जुन क्षमताको विषयमा केही कुराहरूमा चाहिँ हामीलाई आएको सुझावको हिसाबले पनि त्यसलाई चाहिँ बढीभन्दा बढी टिकट नजाओस्, पब्लिकको सुरक्षाको हिसाबले पनि एन्फाले निश्चित टिकट मात्रै बिक्री गरेर अगाडि बढौँ भन्ने उद्देश्यको साथ यो गरेको हो।
एन्फाले अब गेटमै मात्र बिक्री गर्छ कि अनलाइन पनि बिक्री गर्छ?
यो अनलाइनमा पनि बिक्री हुन्छ र यसको लागि हामीले टेन्डर अनलाइन पार्टनरको लागि पनि हामीले टेन्डर ओपन गरिसकेका थियौँ। पार्टनरहरूको लगभग आज नभए भोलिसम्ममा यो क्लियर भइहाल्नेछ, यहाँलाई हामी जानकारी गराइहाल्नेछौँ।
यो टिकट चाहिँ कति बिक्री हुने हो?
टिकट हामीले 8000 टिकटको लागि राखेको छौँ जम्मा।
भनेको भिआइपीतर्फ कति, साधारणतर्फ कति?
भिआइपीतर्फ 1000देखि 1200सम्म टिकटको हामीले गरेको र यतापट्टि अन्य बाँकी टिकट चाहिँ नर्मल प्यारामिटर। जम्मा।
जस्तो एएफसीले तपाईँलाई दिएको सुझाव के हो र त्यसको कार्यान्वयन चाहिँ यो पहिलो यो फ्रेन्डली इन्टरनेसनलमा चाहिँ कसरी हुन्छ?
अब यहाँले राख्नुभएको विषय के हो भने एएफसीसँग रिलेटेड जुन अन्तर्राष्ट्रिय एएफसीको आफ्नो नर्म्सको एउटा टुर्नामेन्टहरू छ, त्यसको आफ्नै मापदण्डहरू छ र त्यसको पछिल्लो समय सेक्युरिटीको रिजनबाट अथवा यो पिच अथवा यो जुन बिल्डिङको कन्स्ट्रक्सन लगायत सम्पूर्ण विषयहरूमा चाहिँ एएफसीले पहिला जुन आजभन्दा 5-7 वर्ष अगाडि हेर्नुभयो भने यो सम्पूर्ण मापदण्डको खोजिरहेको अवस्था थिएन, तर पछिल्लो समय आएपछि चाहिँ एएफसीले यो सेक्युरिटी रिजनबाट सम्पूर्ण कुराहरूलाई चाहिँ ध्यान दिएको देखिन्छ। यो अन्तर्गत चाहिँ उहाँले पिचको कन्डिसन होस्, चाहे पब्लिक र प्लेयर्सहरू छिर्ने होस्, चाहे भिआइपी जाने के अरे भिआइपीहरू इन हुने पोइन्टहरू होस्, अथवा जुन अहिले पछिल्लो समयमा जुन हाम्रो रङ्गशालामा हामीले प्रयोग नगरेको जस्तो सिसिटिभी क्यामेरा मार्फत सेक्युरिटी रिजन होस्, यो सम्पूर्ण कुराहरूमा चाहिँ जुन लेभलमा हामी अपडेट भएर अगाडि आइसक्नुपर्ने हो त्यो लेभलमा, किनभने हामीले पछिल्लो समयदेखि हेर्दाखेरि इन्टरनेसनल म्याचहरूमा जुन हाम्रो रङ्गशालाको आधारले केही पुरा टुर्नामेन्टहरू हामी गर्न सकिरहेका छैनौँ। र पछिल्लो समय वास्तविक के हो भन्दाखेरि यहाँलाई एउटा जानकारी गरौँ, हामीसँग स्वामित्वको हिसाबले हेर्ने हो भने दशरथ रङ्गशाला हाम्रो स्वामित्वमा छैन र हामीले कुनै पनि टुर्नामेन्ट गर्नु पर्यो भने पनि दशरथ रङ्गशालाको विषयमा राष्ट्रिय खेलकुद परिषदलाई हामीले रिक्वेस्ट गरेर पत्रचार गरेर त्यस पछाडि हामीले त्यसको पिचहरूको कन्डिसनहरू सुधार गर्न अथवा त्यसको नर्मल कुराहरू चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। तर रेनोभेसन जस्तो केसहरू ठुलो विषयहरूमा त हामीले आफ्नो स्वामित्वमा नभएकोले सम्पूर्ण कुराहरू हामीले पुरा गर्न सक्दैनौँ, त्यसको समय पनि लाग्ने भयो। यो कुराहरूले गर्दा पनि जस्तो अहिले आइरहेको विषयहरूमा चाहे ड्रेनेजको कुराहरू होस्, चाहे सेफ्टी सर्टिफिकेटको कुराहरू होस्, चाहे अन्य विषयहरू, यो सबै कुराहरू चाहिँ हाम्रो आफ्नो क्षमताभन्दा पनि बाहिरको कुरा भएको कारणले पनि यो कुराहरू चाहिँ हामीले समयमा गर्न नसकेको। तर यसलाई हामीले दुईवटा बाटोबाट हेर्न सकिन्छ। एउटा बाटो चाहिँ के हो भन्दाखेरि तत्कालीन हामीले समाधान गर्नु सक्नु गर्ने विषयहरू एउटा भयो भने एउटा चाहिँ दीर्घकालीन जुन योजना अन्तर्गत हुनुपर्ने विषयहरू हो। तर त्यो विषयमा हेर्नुहुन्छ भने सर्ट टर्ममा हामीले गर्ने जस्तो पिचको कुराहरू होस्, अन्य सामान्य कुराहरू हो, चाहे यो बाटोहरूको कुराहरू, यो कुराहरू त तत्कालीन यो सेक्युरिटीको रिजनबाट चाहिँ क्यामेराको कुराहरू हो, यो कुराहरू त ठुलो विषय थिएन, 15-20 दिन एक महिनामा हामीले मिहिनेत गर्दा सम्भव देखिन्छ। तर अर्को विषयहरू चाहे ड्रेनेजको कुराहरू होस्, चाहे अन्य बिल्डिङहरूको कुराहरू होस्, सेक्युरिटीको रिजनबाट चाहिँ कन्स्ट्रक्सनको विषयमा रिनोभेसनको कुराहरू होस्, त्यो त एन्फाले एक्लै गर्न सक्दैन। त्यसको विषयमा हामीले दीर्घकालीन योजना बनाएर राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय लगायत अन्य जुन सरोकारवाला निकायहरू छ उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने विषय भएकोले पनि यो पटक पटक एन्फाले पनि उहाँहरूलाई जानकारी गराइरहेको छ र यो विषयमा एन्फा पनि गम्भीर छ र नेपाल सरकारलाई पनि यो कुराहरू हामी जानकारी गराएर एउटा जोइन्ट एउटा राम्रो हिसाबले चाहिँ एउटा प्रपोजल बनाएर यसलाई अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एन्फाको पनि बुझाइ हो। र अहिले यो कुराहरूमा कति कुराहरू हामीले सुधार गर्न सक्छौँ भन्ने हिसाबले पनि यो कुराहरूमा एएफसीसँग हामीले पनि कुरा गरिरहेका छौँ र यो कुराहरू केही सुधार, केही कुराहरू चाहिँ सूचनाहरू आएमा यहाँहरूसँग फेरि हामी सेयर गर्नेछौँ।
एउटा अर्को क्वेसन सर, तपाईँहरूको बजेट चाहिँ 1 करोड 27 लाख रुपियाँ भन्नुभयो होइन, अनि टिकेटिङ 8,000 मात्र बिक्दा अनि अहिले मार्केटिङको तपाईँले 20 लाखबाट 25 लाख राख्नुभएको छ। त्यो सबै फुल हाउस सोल्ड हुँदाखेरि पनि एन्फा त घाटामा जाने देखियो। अब यो आफ्नै होम म्याचमा आयोजना गर्दा पनि घाटामा जाने अवस्था चाहिँ कसरी, हजुरको बजेट चाहिँ कसरी एलोकेट भयो?
होइन, यो चाहिँ जस्तै यो फ्रेन्डली म्याच फिफा विन्डो अन्तर्गत भएको म्याच भएकोले यो धेरै खर्चहरू चाहिँ हामीले फिफाबाट पनि लिन सक्ने आधारहरू भएकोले यो चाहिँ हामीलाई एउटा यहाँबाट उठ्ने पैसाहरू एउटा बाटो हो र फिफाबाट आउने सहयोग आफ्नो ठाउँमा भएको हिसाबले पनि यो खर्चहरू हामी फिफाबाटै प्राप्त गर्छौँ।
यो ग्राउन्ड बनाउने सहितको खर्च जोड्नु भएको छ 1 करोड कि एउटा गेमको लागि मात्रै? त्यत्रो फ्रेन्डली गेम एउटा टिमको गेम खेलाउनलाई 1 करोड खर्च हुन्छ?
अलिकति के भयो?
यो पिच बनाउनेदेखि लिएर सम्पूर्ण खर्च जोड्नु भएको छ 1 करोड कि गेमको लागि मात्रै हो? किनभने अब गेम त लगभग पिच बनेकै पिच छ, त्यसमा 1 करोड खर्च धेरै भएन जस्तो लाग्यो।
हुन्छ, म सञ्जीवजीलाई क्लियर गरिदिन अनुरोध गर्छु।
यसमा यो बजेट चाहिँ तपाईँको कस्तो हो भने अब यसमा ग्राउन्डको मेन्टेनेन्सदेखि लिएर अब यो फ्रेन्डली इन्टरनेसनल म्याचेसमा चाहिँ रेफ्रीहरू चाहिँ न्युट्रल रेफ्री चाहिन्छ। न्युट्रल रेफ्री 4जना हुन्छ होइन, फोर्थ यो के फोर्थ अफिसियल समेत गरेर referee, assistant referee, fourth official, त्यो सबै गर्दा त्यो र अनि नेपाल टिमको एकोमोडेसन, विदेशी टिमको एकोमोडेसन, उनीहरू प्लेन फेयर चाहिँ सम्बन्धित टिमको, बङ्गलादेश टिमकै हुन्छ। त्यो सबै जोडेर चाहिँ होइन, र अब यो त्यो सबै गर्दाखेरि चाहिँ यो खर्च भएको। अघि सुरेशजीले भन्नुभएको कुरामा हाम्रो प्रवक्ता सरले जुन भन्नुभयो त्यसमा चाहिँ एउटा दुइटा म के क्लियर गर्न चाहन्छु कि यो दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय म्याच नहुने चाहिँ होइन कि नेपाल र बङ्गलादेश खेल्दाखेरि चाहिँ हामीले यो इन्टरनेसनल विन्डो, फिफाको इन्टरनेसनल विन्डो जुन छ सेप्टेम्बरको विन्डो, त्यसमा खेल्न गएर त्यसको लागि हामीले फिफासँग यो फिफा टायर फर्म भरेर एप्रुभ लिएको हुन्छ होइन। र दुईवटा कन्ट्री म्युचुअली एग्रिड भयो भने ग्राउन्डको के र एएफसी र फिफाको टुर्नामेन्टमा एसियन कप क्वालिफायर, फिफा वर्ल्ड कपको क्वालिफायरहरू यिनीहरूमा चाहिँ उनीहरूको रिक्वायरमेन्ट चाहिँ नपुगे मात्र हो कि। अब यही मैदानमा चाहिँ तपाईँको अब नोभेम्बरमा यो डिसेम्बरमा चाहिँ साफको क्लब च्याम्पियनसिप हुन गइरहेको छ, वुमेन्स क्लब च्याम्पियनसिप होइन। र 28 अप्रिलदेखि 5 जुनसम्म चाहिँ साफको कम्पिटिसन कमिटीले पास गरेको छ र साफले रेटिफाई एक्सकोले रेटिफाई गर्न बाँकी छ होइन। र होम अर अवे भनेर तिनवटा म्याच चाहिँ नेपालमै हुन्छ। हामी यो सबैको तयारीको लागि चाहिँ यहाँ चाहिँ हामीले यो फुटबल चाहिँ इन्टरनेसनल म्याचेस गर्नुपर्ने हुन्छ। अर्को बजेटको कुरा, हामी लसमा हुँदैनौँ र यो वर्ष हाम्रो अहिले धेरै इन्टरनेसनल म्याचेस भएको छैन होइन। इन्टरनेसनल म्याचेसहरू नहुँदाखेरि फिफा विन्डो चाहिँ युज गरिराख्नुपर्छ। फिफाको जुन फिफा फरवर्डको बजेटहरू यिनीहरूमा चाहिँ इन्टरनेसनल फ्रेन्डलीहरू चाहिँ खेलेर त्यो बजेटहरू चाहिँ हामीले युज गर्न पाउने हुन्छ। त्यसरी चाहिँ हामी चाहिँ यो फिफाको बजेटलाई पनि युज गर्छौँ। इन्टरनेसनल फ्रेन्डली खेलेर चाहिँ एसियन कप र को त अब दुईवटा म्याच सकिसकेको छ हाम्रो, अझै भियतनामसँग एउटा म्याच र मलेसियासँग एउटा म्याच र नेक्स्ट इयर